मसित हुनुहुन्छ साकाल देवान, चिन्नुहुन्छ तपाईँहरू।
नमस्ते।
उहाँ एक्टिभिस्ट पनि हुनुहुन्छ, चियाबारी सन्दर्भमा जानकार पनि हुनुहुन्छ, अनि आरटिआई पनि जोड गर्नुहुन्छ तपाईँ, होइन? अस्तितिर तपाईँलाई मैले टिस्टातिर पनि देखेँ, काम गरिरहनु भएको छ। यसपालिको चुनावमा फेरि राजु विष्टलाई सघाउनु भएको छ, होइन त?
हजुर,
किन तपाईँले राजु विष्टलाई नै सघाउनु पर्ने भयो?
प्रथमतः यो च्यानल हेर्ने सबै दर्शकवृन्दलाई नमस्कार है। यो लोकसभा चुनाव अहिले जो हुँदैछ द्याट्स अब एकदम महत्त्वपूर्ण चुनाव हो, स्पेसली नेसनल कन्टेक्स्टमा होइन। यो एउटा देशमा एउटा केन्द्र सरकार बनाउने चुनावमा अब हामीले कस्तो प्रतिनिधि पठाउनु पर्ने, कस्तो सरकार बनिनु पर्ने भन्ने कुरामा ज्यादा हामीले फोकस गरेको हुन्छौँ। अनि यसपालि पनि अब राष्ट्रिय स्तरको पोलिटिक्समा हेऱ्यो भने यो अल्टरनेटिभ विकल्प आउने सरकार त्यस्तो कुनै ठोस दल देखिएन। जस्तो कङ्ग्रेस छ इन्डियन अलायन्समा, उहाँहरूकोबाट पनि त्यस्तो खास एउटा प्राइम मिनिस्टरल क्यान्डिडेटहरू निस्किनु नसकेको, साथै उहाँहरूको गठबन्धनमा पनि केही मेलमिलाप नभएको आवाज भइरहेको। जस्तो हाम्रो बङ्गालमा पनि इन्डिया अलायन्स भएर त्यो स्पिरिटमा काम गर्नु नसक्दा हामीले एउटा मजबुत सरकार, केन्द्रमा मजबुत सरकार हेतु हामीले एउटा ठिक प्रतिनिधि पठाउनु भन्ने अठोट लिँदा चाहिँ यसपालि बिजेपीलाई एकपल्ट सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्यो।
होइन, किन त्यो त अब तपाईँ बिजेपीको मान्छे त होइन तपाईँ, होइन?
स्पेसली हजुर, म उहाँहरूलाई अलायन्सको रूपमा उयो गर्छु।
अनि तपाईँलाई केन्द्रमा सरकार बनाउनु बिजेपीकै पठाउनु पर्ने भन्ने त्यस्तो खालको बाध्यता पनि छैन। के कारण त होला नि, कज होला नि सघाउनुको।
होइन, मैले अघि भने अब केन्द्रमा सरकार पठाएपछि बनाउने जुन हामी प्रतिनिधि पठाउँदा चाहिँ एउटा स्ट्रङ लिडरसिप पठाउनुपर्छ होइन। अनि त्यसमा अब जस्तो हामीले उदाहरणको निम्ति हेऱ्यौँ भने पनि लास्ट इयर होला G20,
पठाउनु चाहिँ किन पठाउनु?
त्यही त म भन्दैछु, G20 summit यहाँ गरियो, दार्जिलिङमा पनि कतिवटा उहाँको वर्किङ ग्रुपहरूको मिटिङहरू भएको भन्नाले के बुझ्छ यो जस्तो G20 जस्तो समिटले चाहिँ इन्टरनेसनल फोरममा चाहिँ इन्डियाको प्रेस्टिजको उहाँले सान बढाइदिन्छ, एउटा त्यो भयो। यो चाहिँ मेरो परिप्रेक्ष्यमा भन्ने चाहिँ जति मैले स्टडी गरेको। त्यस्तै प्रकारले भारत देशले एक्ट इस्ट पोलिसी त्यो अप्नाइरहेको छ। यो हुन त मान्छेले निम्न स्तर तलको दर्जाकोले बुझ्नु अलिक साह्रो पर्छ, तर यो फरेन पोलिसीमा एक्ट इस्ट पोलिसी पनि एकदम इम्पोर्टेन्ट हो, स्पेसली हाम्रो भेगलाई लिएर, जो हाम्रो north east area, chicken neck area corridor जुन भन्छौँ, यसलाई जियो पोलिटिकल होइन, भू राजनैतिक दृष्टिकोणमा पनि यसले लङ रनमा चाहिँ यसमा ठुलो भूमिका हुन्छ नि त। जस्तो कङ्ग्रेसको टाइममा, युपिएको टाइममा लुक इस्ट पोलिसी थियो, त्यसमा एक लेभलसम्म काम भयो। अब फेरि मोदीको टाइममा एक्ट इस्ट पोलिसी आउनु थाल्यो, अलिक यो त्योभन्दा अलिक एक स्टेप बढाएर। त्यसले गर्दा चाहिँ हाम्रो एरिया चाहिँ ओभरअल यसको राम्रो विकास भएर जान्छ। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट जस्तो हाइवेहरू, एसियन हाइवेहरूदेखि लिएर भोलिको दिनमा ट्रेडको रुटहरू खोलिन्छ। अन्त त्यो एङ्गलबाट पनि हाम्रो यो जुन क्षेत्र छ, दार्जिलिङ भूभाग, सिलगढी करिडोर, यो नर्थ इस्ट, अन्त अब त्यसको सर्वाङ्गीण विकासको निम्ति पनि अब सरकारको आफ्नै पोलिसी छ, अब सेक्युरिटी पोइन्ट अफ भ्यूदेखि लिएर मैले अघि भने जियो पोलिटिकल भ्यूदेखि लिएर, अनि त्यसको लागि चाहिँ बेस्ट गभर्मेन्ट चाहिँ यो एनडिएले नै फर्म गर्नु सक्छ भन्ने मेरो एउटा दृष्टिकोण त्यो पनि छ।
एनिवे त्यो पहिलो 2021 हो कि 20 हो, त्रिपक्षीय वार्ता भएको थियो नि, त्यसमा चाहिँ पहाड तराई डुवर्सको सर्वाङ्गीण विकास नै मोदीको पहिलो प्राथमिकता हो भनेर एउटा विज्ञप्ति जारी भएको थियो। भनेपछि त्यो विज्ञप्तिलाई विश्वास गर्नुभएको जस्तो देखियो साकाल देवानले।
त्यसलाई त छुँदैछ नि, छुन्छै छुन्छ। यसमा म के भन्न चाहन्छु अहिले थप भनेदेखि, इन्ट्रेस्टिङली किन अब मैले फेरि भने why am supporting BJP भन्दा, अब हामीलाई चाहियो एउटा मजबुत सरकार केन्द्रमा, पोलिटिकल स्टेबिलिटी एकदम इम्पोर्टेन्ट हो नि त एउटा देश चल्नुको लागि। त्यो त उता भयो भयो
तर बिजेपी सरकार त बहुत आलोचित सरकार हो, होइन?
हो, आलोचनाको घेरामा अवश्य छ उनीहरूले।
मानिसहरूको हक छिनेर पुँजीपतिहरूलाई प्रदान गर्ने र उनीहरूको इसारामा चल्ने सरकार हो भन्छ। तपाईँले अहिले जति पनि भविष्यको बेनिफिटको कुरा गर्नुभयो, त्यसमा पनि हाम्रो इन्भल्भमेन्ट भन्दा पनि पुँजीपतिहरूकै इन्भल्भमेन्ट बेसी हुने स्पेस त त्यहाँ पनि छ। यो जान्दा जान्दै पनि के बेनिफिट हुन्छ भन्ने हिसाब लागेर चाहिँ तपाईँ सपोर्ट गर्दै हुनुहुन्छ?
म यो प्रश्न भन्दाको जवाब दिनुभन्दा अघिल्लोमै अड्किरहेको छु कि जुन डुवर्सको कुरा गर्नुभयो नि, डुवर्सको कुरा मैले गर्नैपर्छ।
अच्छा अच्छा।
किन चाहिँ भन्दा अब डुवर्स तराई क्षेत्र चाहिँ हरेक आन्दोलनमा, जाति आन्दोलन, माटोको आन्दोलन, उहाँ चाहिँ जहिले पनि छोडिन्न गयो। उहाँहरूलाई दुःख, मनमा दुःख छ उनीहरूलाई होइन, उहाँहरूलाई। अन्त मैले अहिलेको हाम्रो जुन अब सिटिङ एमपी मिस्टर राजु विष्टसँग बात गर्दा चाहिँ यो कन्टिजुअस एरिया छैन भन्ने उहाँहरूले कुरा गर्नु। मैले भने हाम्रो गोर्खा पपुलेसन तल पनि छ, उनीहरूलाई पनि ओगटेर एउटा कम्प्रिहेन्सिभ एउटा कन्स्टिट्युसनल सल्युसन दिनुपर्छ, एउटा संवैधानिक जस्टिस उहाँलाई पनि दिनुपर्छ, न्याय पाएको छैन भन्दा कन्टिजुअस एरियाहरू नभएको एउटा टेक्निकल्टी उहाँले कुरा गर्नुभयो। अब म भन्छु किन इम्पोर्टेन्ट यसपालि भनेर, जस्तो टिएमसीको प्रार्थी मिस्टर गोपाल लामाज्यूले त मुद्दै छैन भनेर पहिल्यै सुसाइड गोल हालिहाल्यो, सेल्फ गोल भइगयो। अब बिजेपीले चाहिँ अब के गर्नुपर्छ भन्दा मैले उहाँलाई भन्दा कन्टिजुअस एरिया छैन मान्यौँ अहिलेसम्म वर्तमानमा, तर भोलिको दिनमा अब हामीलाई एउटा सुनौलो मौका छ, 2026मा एउटा डिलिमिटेसन कमिसन हुन गइरहेको छ। अब डिलिमिटेसन कमिसनमा चाहिँ गोर्खा बाहुल क्षेत्रलाई चाहिँ अब यसलाई सीमाङ्कन गर्नु पर्यो, एउटा डिलिमिटेसन कमिसनमा एउटा अवार्ड गर्नु पर्यो, एउटा एमपी, हामी अलमोस्ट दुईवटा एमपी त निकाल्नु पर्ने हो, त्यसमा काम गर्नु पर्यो।
पुनर्सीमाङ्कन हुँदैछ।
अब त्यो काम गर्नुको लागि को सक्षम छ भन्दा चाहिँ मैले ठानेको चाहिँ यो बिजेपी सरकारले गर्नु सक्छ। तर यो आयो भने अन्त यो भारी पनि हामीले हाम्रो सिटिङ एमपीलाई बोकाएर पठाउनुपर्छ, त्यसै भोट खालि दिएर हुँदैन।
बिजेपी सरकार यसपालि केन्द्रमा आयो भने। अच्छा, भारी बोकाउनु हुँदैन भन्ने हिसाबको कुरा पनि आउँछ नि त राजु विष्टलाई। अच्छा, एनिवे।
अनि अब तपाईँको त्यो जुन क्यापिटलिस्टलाई खालि लिने कुरामा चाहिँ यो चाहिँ हेर्नुहोस्, यो इन्डियामा 91 सालदेखि जब लिबरलाइज भयो इकोनोमी, त्यहाँदेखि हाम्रो सोसियलिजम अलिक कम्ती भएर क्यापिटलिजम ज्यादा आएको जस्तो देख्यौँ, एउटा मिक्स इकोनोमी आएको थियो। यो चाहिँ अब यो विजडम चाहिँ म सेन्ट्रल गभर्मेन्टलाई दिन चाहन्छु। अब पार्लियामेन्टमा बहस हुनुपर्छ यसको चाहिँ। अपोजिसनले पनि जहाँ लाग्छ कि यहाँनिर क्यापिटलिजमलाई ज्यादा बढावा दिँदैछ भने चाहिँ उहाँहरूले पनि यसमा चाहिँ उहाँहरूले पार्लियामेन्टमा राम्रो प्रोटेस्ट गर्नु सक्नुपर्छ। त्यो हामीले हेरिरहेको छौँ नि, किनभने ज्यादा यो पुँजीपतिहरूलाई खालि बढावा दियो भने त आम जनता त भोलिको दिनमा मर्छ होइन। त्यो हामी एकदमै गिद्धे नजरले हामी हेर्छौँ। हाम्रो जनमानस होइन, आम मान्छेलाई चाहिँ आर्थिक रूपमा ज्यादा प्रब्लम नहोस्।
होइन, आम मान्छेले गिद्धे नजरले हेर्नु र माथि पोलिसी बनाउनुमा अलग कुरा भइगयो होइन। तर पनि अहिले पनि देशका ठुला ठुला पुँजीपतिहरूको भरण पोषण गर्ने सरकारको रूपमा चाहिँ बिजेपी सरकार आलोचित छ एउटा। अर्को चाहिँ डेमोक्रेसीलाई मार्ने, विपक्षलाई सक्ने, वान नेसन वान पार्टीको कन्सेप्टमा काम गर्ने भनेर पनि आलोचित छ नि त, होइन त? डिक्टेटरसिप सुरु हुँदैछ, बिजेपीले बिस्तारै बिस्तारै देशलाई त्यतातिर लाँदैछ भन्ने हिसाबमा पनि छ नि त, होइन? त्यतातिर चाहिँ तपाईँ हेर्नुहुन्न?
होइन, यो त हुन्छै हुन्छ, किनभने एउटा पोलिटिकल पार्टी भनेपछि एउटा आइडियोलोजी हुन्छ होइन, कि ऊ लेफ्टपट्टि हुन्छ कि राइटपट्टि हुन्छ कि लिबरल बस्छ। त बिजेपी सबैलाई थाहा छ राइट विङ पोलिटिकल आइडियोलोजी छ। अन्त उहाँहरूले त्यसरी वान नेसन वान के one party one nation one election, अब त्यस्तोहरू उहाँहरूको आइडियोलोजिकल उहाँहरूको त्यो छ, आइडियोलोजी छ, उहाँ यसमा काम गर्छ।
party होइन, खतरा हुँदैन त्यो? अन्त
सुन्नुहोस् न, तर इन्डिया होइन इन्डिया देश, अब इन्डिया देशलाई देख्नु पर्छ।
खतरालाई सघाइरहनु भएको छ तपाईँ।
खास त इन्डिया त देश हुनै नसकेको, यो त उपमहादेश हो, सब कन्टिनेन्ट हो। विन्स्टन चर्चिलहरूले जब इन्डियाले इन्डिपेन्डेन्स पाएपछि त उनीहरूले त कहिल्यै पत्याएन कि इन्डिया देश भएर एउटा उयो बाँच्न सक्छ भनेर, किनभने यहाँ यति बिघ्न भाषा, यति बिघ्न संस्कृति, यति बिघ्न अलग अलग जनजातिहरूले बनिएको त अन्त यो त नेसन स्टेट, यो त युरोप जस्तो हो भन्ने भयो होइन। भनेको उहाँहरूले बुझेको थियो कि यो टिक्नु सक्दैन भनेर भविष्यवाणी पनि गरेको। तर यहाँनिर एउटा डेमोक्रेसी, एउटा भाइब्रेन्ट डेमोक्रेसी आयो, जसमा चाहिँ हामीले एकअर्काको स्पेस राख्नु सक्यौँ नि त समुदायको होइन, एकअर्काको अब इन्ट्रेस्ट सबैलाई मिलाएर राख्नु सकेको थियो। यसले गर्दा चाहिँ हाम्रो लिभिङ डेमोक्रेसी चाहिँ बेस्ट इक्जाम्पल इन्डियालाई दिन्छ। बिजेपीले उहाँको राइट विङ आइडियोलोजी लगाएर पनि एउटै कानुन लगाउँछु म, एक त राइट विङको आइडियोलोजी थोप्छु भन्दा चाहिँ अहिले चाहिँ त्यति सक्सेस हुन्छ जस्तो लाग्दैन। यो होमोजनस कन्ट्री होइन, यहाँ हेटरोजनस, यहाँ बहुभाषिक बहुसांस्कृतिक होइन, यो त एकदमै ठुलो देश भएको।
होइन, तर पनि धेरैवटा कानुनहरूमा फेरबदल गरेको हेर्दा होइन, कोर्टहरूतिर, सुप्रिम कोर्टहरूतिर ठुल्ठुलो माने निर्णय गर्ने ठाउँहरूतिर उनीहरूको हस्तक्षेपहरू हेर्दा त दिशा त त्यतै जाँदैछ नि।
अब हेर्नुहोस्, दुई तरिकाले हामी चेक गर्न सक्छौँ यो चिजमा चाहिँ। अब यो मैले भन्ने गर्छु, पोलिटिकल एक्जिक्युटिभ एक्सन अब एउटा सरकारले जे पनि गर्नु त सक्दैन नि त, एउटा गर्छ ओपोजिसनको धर्म हो, धर्म ओपोजिसनले
अपोजिसन त कोल्याप्स गरिसक्यो लगभग।
होइन, ओपोजिसन कोल्याप्स भएको छैन, ओपोजिसनले यो विरोध गर्नु पर्यो। जस्तो हाम्रो ज्वलन्त उदाहरण फार्मर्स बिल होइन, सेटब्याक भयो नि, बीजेपीले आफूले भनेको जस्तो गर्नु, फार्मर्स बिल अहिले त्यहाँ अल्झिरहेको छ। अब भोलिको दिनमा एनआरसी सिएए पनि हुनसक्छ। एउटा त ओपोजिसनको धर्म हो यो, एउटा चरमपन्थी आइडियोलोजी एडप्ट गर्नुदेखि बचाउनु, प्रेस तपाईँहरू जस्तो पत्रकारिता होइन, प्रेस जर्नलिजमको धर्म बनिन्छ। अन्त अल्टिमेटली जुडिसियरी त छँदैछ। हाम्रो अहिलेको इलेक्टोरल बोन्ड आयो नि त उदाहरण, नभए त यदि बीजेपीले सबै सरकारले सबै गर्नु चाहेको भए, उसको हिसाबले गर्नु चाहेको भए त जुडिसियरीले उयो स्ट्राइक डाउन गर्थेन होला।
सबै पिलरमाथि आक्रमण छ नि लगभग।
तर इलेक्टोरल बोन्डमा उहाँहरूलाई अलिकति सेटब्याक भएको छ। त्यो संविधान बचाउनुको लागि चाहिँ अल्टिमेटली लास्टमा त सुप्रिम कोर्ट हुन्छ, जुडिसियरी छँदैछ। अन्त उहाँको जिम्मे त्यतिकै बढेको, उहाँलाई पनि च्यालेन्ज हुन्छ, जुडिसियरी साइडलाई पनि च्यालेन्ज हुन्छ।
होइन, ठिकै छ, ओके। त्यता छोडिदिउँ, राष्ट्रिय राजनीतिभित्रको द्वन्द्वहरू छोडौँ। अहिले हामी यहाँको मौजुदा परिस्थिति र यहाँका जनआकाङ्क्षालाई सम्बोधन गरौँ अलिकति, होइन। योभन्दा अघिसम्म चाहिँ पिपिएस र 11 जनजातिलाई सँगै एउटा मेनिफेस्टोमा हालेर चाहिँ भोट माग्ने एउटा प्रक्रिया अथवा एउटा सिद्धान्त अथवा एउटा तरिका अपनाएको थियो। यसपालि त त्यो पनि रहेन। के को भरोसामा, के को आशामा चाहिँ बीजेपीलाई जनताले मत दिनुपर्छ त?
ठिकै कुरा गर्नुभयो। लास्ट टाइमको जुन 11 कम्युनिटी छ नि, 11 जात गोष्ठीलाई जनजाति प्रदान गर्नुपर्ने र एउटा भेग कुरा थियो पिपिएस। अब पिपिएस भन्ने त कहीँ लिखित छैन नि, यो के हो पर्मानेन्ट पोलिटिकल सोल्युसन त संविधानमा छ छैन। त्यति बेला म पनि यसको आलोचकै थिएँ, के हो पिपिएस त संविधानमै नभएको चिज कसरी दिन्छ भन्ने गर्थेँ। यो दुइटा यसपालि छोडिएको छ। मैले पनि उहाँको यो डिस्ट्रिक्ट कमिटीदेखि लिएर उहाँको कतिजना शीर्ष नेतृत्वसँग बात मार्दा के हो भन्दा क्यारी फरवर्ड नगरेको जस्तो चाहिँ अलरेडी अन्डरस्टुड क्या त। अब एउटै चिज क्यारी फरवर्ड गर्दा स्पेस खान्छ भनेको जस्तो यो यसमा चाहिँ काम गर्छै गर्छ भन्ने कुरा छ। किनभने एउटा आधार त्यो पनि बनायो कि राजु विष्टज्यूले 5 वर्षमा चाहिँ यसमा थुप्रै धेरै काम गर्नु सक्यो, अनुभव लिएको छ, अब कहाँ अड्केको छ, टेक्निकल्टीहरू के छ त्यो सबै बुझेको छ र उहाँलाई एकपल्ट मौका दियो भने चाहिँ यसपालि चाहिँ यो दुईवटा विषयमा काम गर्नु सक्छ भन्ने एउटा आधार पनि बनाएको छ त्यहाँ।
अलिकति रोक्छु यहाँलाई।
हजुर
राजु विष्टले काम गर्यो भन्नुभयो तपाईँ, तर 11 जनजातिको निम्ति चाहिँ आरजीआईले 3 पल्ट खारेज गरिसक्यो, एलिजिबल छैन भनेर क्लियर कट कुरा छ त्यहाँ, होइन।
हजुर,
अहिले कुरा निस्किँदैछ जुन त्रिपक्षीय वार्ता जुन बसेको थियो, पहिलो त्रिपक्षीय वार्ता, त्यसमा अमित शाहले वार्ता बस्नेहरूलाई चाहिँ 11 जनजाति चाहिँ हुँदैन किनभने नेपालको इन्फ्लक्स बढ्छ, होइन, त्यसकारण यो दिनु सक्दैन भनेर त्यतिखेर क्लियर कट गरेको भनेर बयानहरू आउन थालिरहेको छ। अर्को पिपिएसको निम्ति बसेको छुट्टै राज्य गोर्खाल्यान्ड भनेर मत मागेर पिपिएसको निम्ति बसेको वार्तामा तराई डुवर्स र पहाडको सर्वाङ्गीण विकास भनेर मुद्दालाई लिमिटेड गर्ने काम त गर्यो नि त। यो जम्मै कुरा त तपाईँले आँखाले देखिरहनु भएको छ, सुनिरहनु भएको छ, फेरि कसरी भन्नुहुन्छ कि राजु विष्टले काम गर्यो भनेर?
जुन अहिले कुरा गर्नु त्रिपक्षीय वार्ता बस्यो होइन, बस्दा तपाईँले भन्नुभयो कि यो कारणले गर्यो है, यो कारण चाहिँ होम मिनिस्टरले भन्यो भन्दा अब यसमा त बहस हुनु पर्यो। हाम्रो यहाँको लोक होइन होइन होइन, यो त अब दीर्घकालीन माग हो नि।
बहस गर्ने समय छ र नि अहिले।
अन्त यहाँको स्टेक होल्डरले चाहिँ के बोल्यो, त्यो आर्गुमेन्ट के राख्यो, त्यो पनि त इम्पोर्टेन्ट हो। अब
तर त्यही स्टेक होल्डर चाहिँ कोही पनि नबोलेपछि बोलेको छैन नि त यो बारेमा, बचाउमा छ नि त, बीजेपीलाई बचाउ गरिरहेको छैन।
यस अब स्टेक होल्डर नो स्टेक होल्डर बोल्नुपर्छ नि। यहाँ जस्तो जिटिए एउटा अहिले यहाँनिर डेमोक्रेटिक इलेक्टेड बडी छ, उहाँहरू बोल्नुपर्छ नि। किनभने बीजेपीले किन यसो गरेन भनेर पहिला म आउँछु कुरा, एउटा आर्गुमेन्ट मै दिन चाहन्छु यसमा चाहिँ कि नेपालको इन्फ्लक्स बढ्छ भनेर धारा छ त हटाइदेऊ, पासपोर्ट लगाइदेऊ, भिसा सिस्टम गरिदेऊ, सकिगयो त,
होइन, त्यसको निम्ति त 1950को सन्धिको निम्ति त अलरेडी प्रबुद्ध के अरे मानिसहरू राखेर डकुमेन्ट पनि गरेर बुझाइसकेको हो। तर भारत सरकारले को एजेन्सीले नेपालमा गएर चाहिँ त्यो अहिलेसम्म हामीले फाइल पाएको छैनौँ भनेर पनि सबै पनि भनिसकेको कुरा हो त्यो चाहिँ, होइन।
बुझाइसकेको।
होइन नि, ट्रिटी चाहिँ हेर्नुहोस्, यो दुईवटा नेसनको बिचको भएकोमा चाहिँ राष्ट्रहित हेर्छ। अब यहाँ इन्डियालाई फाइदा हुँदैछ भनेर त उहाँहरूले अहिलेसम्म त्यसमा रिभ्यू गरेको छैन त। तर अब सायद त्यो टिम त्यो समय पनि आउँदैछ, किनभने अग्निवीरले एक प्रकारको यो यसमा छुँदैछ यो दुईवटा देशको बिचको मैत्रिक सन्धिमाथि, किन अग्निवीरमा गोर्खा हाम्रो सैनिकहरू रिक्रुटमेन्ट हुनु बन्द भएको छ नि त। अब यो बिस्तारै बिस्तारै अब यसले छुन्छ होला। तर त्यो जुन होम मिनिस्टरले यदि भनेको छ भने कि यदि हामीले यिनीहरूलाई स्ट्याटस, सेड्युल ट्राइबको स्ट्याटस दियो भने इन्फ्लक्स बढ्छ भन्ने चाहिँ आधार यसमा ठोस आधार छैन, यो मान्नु सक्दैनौँ हामी, यसमा आर्गुमेन्ट गर्नु सक्छ।
अहिले तपाईँहरू
मेबी एकछिन, मेबी उहाँ त फेरि पोलिटिकल हेड हो नि त, उहाँ त पोलिटिकल कन्सिडरेसनले भनेको होला। तर टेक्निकलिटी अब आरजिआईले के भन्दैछ, सिआरआईले के भन्दैछ, हाम्रो ट्राइबल क्यारेक्टरिस्टिक हाम्रो छ छैन, चारवटा मोडालिटी रहेछ, अब त्यसमा हामी छिर्छौँ छिर्दैनौँ त्यो इम्पोर्टेन्ट हो नि त।
होइन,
त्यसमा राम्रो काम गरेको हुनुपर्छ, हामी छिर्छौँ या छिर्दैनौँ त्यसमा ओपन डिस्कसन हुनु पऱ्यो नि।
जस्तो मैले चाहिँ तपाईँलाई किन चाहिँ यो सोधेको भने, जस्तो तपाईँहरू जस्तो एक्टिभिस्ट होइन, सोसाइटीको निम्ति काम गर्छु भन्ने, जनताको निम्ति काम गर्छु भन्ने, अथवा पहाडको निम्ति काम गर्छु भन्ने, जुन यो के अरे जियो पोलिटिक्स चलिरहेछ, जमिनमाथि के अरे अतिक्रमण, हस्तक्षेप इत्यादि जम्मै कुराहरू बढिरहेको बेलामा तपाईँहरूको एउटा भोइस, भोकल भोइस, तपाईँको भोइसहरू आइरहेको बेलामा चाहिँ अन्धाधुन्दा सघाइरहेको हो कि भन्ने हिसाबले मानिसहरूले बुझ्न सक्छ क्या।
अन्धाधुन्दा त कहिले पनि हुँदैन नि,
बेस के त सघाउनुको बेसै रहेन नि त।
आर्बिट्रेरी कुरा हुन्छ नि। अब बेस अब त्यही भन्दैछ, अब हामीलाई एउटा पोलिटिकल स्टेबिलिटी चाहियो, एउटा स्ट्रङ लिडरसिप चाहियो।
कुन एचिभमेन्टको परिकल्पना गरेर, कुन प्राप्तिको परिकल्पना गरेर तपाईँहरू सघाउँदै हुनुहुन्छ भनेको क्या?
अब मैले अघि भने होइन, जियो पोलिटिकल लेभलदेखि लिएर अब
होइन, मैले खास यो क्षेत्र सम्बन्धित कुरा गरेको,
हाम्रो यो क्षेत्र सम्बन्धितमा पनि आउनु पऱ्यो नि त।
इस्युज सम्बन्धित कुरा गरेको।
उदाहरण मैले दिएँ डिलिमिटेसन कमिसन, किनभने आजसम्म हाम्रो गोर्खाल्यान्डको मुद्दा किन फत्ते हुँदैन भन्दा एउटा कुरा त यो आउँछ नि, हाम्रो प्रतिनिधि जहिले पनि बार्गेनिङमा बस्छ, उहाँ आधा एमपी भन्छ, फुल एमपी भएको भए त गएर ताण्डव मचाउनु सक्थ्यो होला नि त। उहाँलाई आधा भोट ब्याङ्क पिर छ, चारवटा एसेम्ब्ली सेगमेन्ट तल मधेसमा। भोलिको दिनमा डेलिमिटेसन एउटा फर्स्ट स्टेप हुन्छ, त्यहाँबाट हामीले एउटा सिङ्गो गोर्खा बाहुलबाट एकजना एमपी निकाल्नु सक्यौँ भने त उहाँले त होइन एस्योर्ड भएर यहाँको भोट लिएर त पक्का माग्नु सक्छ नि त। उहाँ त्यो एउटा त्यो बाध्यता छ नि त, बाटो खोल्छ।
होइन, त्यतिखेर त अब 26देखि उता, 26देखि उताको राजनीति
त्यही कारण बाटो खोल्नुको लागि पनि नो यसपालि एक प्रकार बिजेपीलाई पनि लोड त आग प्रेसर त छ नि उहाँहरूलाई पनि पर्फर्म नगरेकोमा।
होइन।
मैले त खुद भनेको छु, यो कर्पोरेट वर्ल्डमा भए त हाम्रो एमपीज्यूलाई त जबबाट निकालिदिन्थ्यो नि, काम त भएन भनेर होइन। अब फेरि यो लास्ट एउटा कन्सेसनमा जस्तो हुँदैछ, काम गर्नुपर्छ नि उहाँहरूले, के जनता लाटा त छैन जसले पनि अब एक
अच्छा, भनेपछि योभन्दा अघिका राजनीतिक दलहरूले एउटा आशामा मात्रै, माने केवल आशा होइन, गरिदिन्छ होला है भनेर आशामा मात्रै बिजेपीलाई समर्थन गरेको थियो।
यस
3 टर्म त समर्थन गर्यो, जिताएर पनि पठायो। यो चौथो पनि हामी आशामै समर्थन गरिरहेका छौँ जस्तो हो त। विभिन्न अब यहाँ त थुप्रो पोलिटिकल पार्टी तपाईँहरू जस्तो के अरे समाजको निम्ति काम गर्नेहरू जम्मै त्यही आशाकै निम्ति।
आशा ठिक कुरा गर्नु भने मैले अस्ति एउटा इन्टरभ्यूमा पनि भने, जर्मनको महान स्टेट्सम्यान ओटो भन बिस्मार्कले politics is the art of possible भनेको छ नि, आर्ट अफ पोसिबल, अब सम्भावना। अन्त 2000 सुन्नु 2009मा गऱ्यो सपोर्ट।
यो 4, 20, 15 वर्षसम्ममा पोसिबिलिटीको केही सङ्केतहरू त पाइन्छ नि त। तपाईँले अहिले यो 15 वर्षभित्रको पोसिबिलिटीको कुन चाहिँ सङ्केत पाउनुभयो? हाम्रो इस्युजलाई डेलिभर गर्छ यो सरकारले भनेर सङ्केत हुन्छ नि एउटा न एउटा के। 15 वर्षमा नपाइएको सङ्केत अब 5 वर्षमा डेलिभर हुन्छ भनेर चाहिँ कसरी चाहिँ विश्वास गर्न सक्छौँ र?
अब यो कतिवटा यहाँको, किनभने यो भूभागको रिपोर्ट त सरदार वल्लभभाइ पटेलदेखि नै होम मिनिस्ट्रीकोमा छ होइन, सबै थाहा छ, सबै छ।
होइन, केन्द्रलाई थाहा नभएको कुरा होइन, टोटल्ली थाहा छ। यो यहाँको संवेदनशीलता होइन, हरेक कुरा थाहा छ, त्यही थाहा छ
अब सुन्नुहोस् न, त्यही त अब
र कङ्ग्रेसदेखि लिएर बिजेपी जम्मैले कङ्ग्रेसले दागो पापो दियो, त्यही थाहा भएर त हो। स्टेट दियो भने नजिकमा चिन, यता नेपाल होइन, देशलाई खतरा अझ बढ्न सक्छ कि, त्योमाथि गोर्खाहरूको विभिन्न किसिमको हिस्ट्री इत्यादि कारणले गर्दाखेरि पनि त छ नि त त्यहाँ। एनिवे कङ्ग्रेसले पनि त त्यसै गरिरहेछ होइन र, होइन?
उहाँहरू
अनि अब चाहिँ फेरि कसरी अपेक्षा गर्नुभएको फेरि?
होइन, हेर्नु, मैले आठ पछि पर्खिनु त पर्छै पर्छ होइन। हेर्नुहोस्,
यो 5 वर्ष पर्खिन्छ, त्यहाँदेखि अर्को 5 वर्ष, 5 वर्ष पनि।
अब यो पालिको टर्मको 5 वर्ष चाहिँ प्यासिभ वेट होइन, पर्खिबस्ने काम होइन। यसपालि सुरुबाटै प्रेसर दिनुपर्छ नि।
अच्छा,
जस्तो मैले भन्दैछु, डिलिमिटेसन कमिसनले अड्काइराखेको थियो एक प्रकारले, त्यहाँबाट त्यो बाटो खोल्दै जान्छ। किनभने अघि भने अब संवेदनशीलता हेर्दा यहाँनिर अब नर्थ बेङ्गलको पनि आउँदैछ कुरा। यो त नेसनल इन्ट्रेस्टमा गर्ने हो, स्टेट फर्मेसन चाहिँ रिजनल इन्ट्रेस्टमा हुँदैन। वेयर स्टेटको माग जति पनि देशव्यापी माग छ, सबै चाहन्छ नि, सबै अल्पसङ्ख्यकहरूले मेरो लागि हाम्रो लागि चाहिँ राष्ट्रको हितको,
राष्ट्रको हितभन्दा पनि पार्टीको हितमा अधिकांश जस्तो निर्णय चाहिँ बीजेपी सरकारले गर्ने गरेको त सर्वविदित कुरा भयो होइन। राष्ट्रहितको ब्यानरमा राष्ट्रहितलाई देखाएर राष्ट्रहितको आवरणमा पार्टीलाई बेनिफिट हुने होइन, त्यस्तो नेचर त
त्यो त पोलिटिक्स नै हो नि। अब कहिले इन इन्ट्रेस्ट अफ फल्ना फल्ना पोलिटिकल पार्टी त कहिले पनि भन्दैन, इन इन्ट्रेस्ट अफ कि पब्लिक कि नेसन।
त्यो पोलिटिक्सको शिकार हामी कहिलेसम्म भइरहने भन्ने हो क्या।
अब यो दुइटा गर्नै पर्छ। यो त अब यो त विधि हो। अब उदाहरण दिन्छु, हेर्नुहोस्, ठिक कुरा गर्नु। तेलङ्गाना फर्मेसन हुँदा तेलङ्गानाको जिगज्याग पुरा भएको थियो, एकपल्ट सघाउने एकपल्ट नसकाउने। कङ्ग्रेस पनि यिनीहरूको तेलङ्गाना दिनुपर्छ भन्ने, बीजेपीले पनि in favour of smaller states भनेर एलके अडवाणीले पनि भन्नुभयो। जिगज्याग भइबसेको थियो, उनीहरूलाई घरि हुन्छ घरि हुँदैन, फेरि साह्रो छ नि त स्टेटहरू, अन्त फेरि पावरमा आएपछि फेरि नदिने हौ। त्यसो भएको हुँदा चाहिँ जब कङ्ग्रेस गभर्मेन्टको टाइममा 2009मा होला भोक हडताल बस्नु भएको थियो नि, अनसन कर परेर राति थियो डिसेम्बरको टाइममा होला, चिदम्बरमले नो अब हामीले सुरु गर्नुपर्छ स्टेट फर्मेसन भन्यो होइन। त्यहाँदेखि उहाँहरूको जब नाटक भयो उसमा पार्लियामेन्टमा स्प्रेहरू लगाएर, अब मान्दैन नि त त्यो युनिफाइड तेलङ्गाना के अरे आन्ध्र प्रदेशको स्टेटले त मानेन, तर पनि अब पोलिटिकल will थियो, भयो कङ्ग्रेसको। के भयो, कङ्ग्रेस निमटन्न भयो त्यहाँदेखि, बुझ्नुभयो, कङ्ग्रेस निमटन्न भयो। अब यो त हाराकिरी गरेको जस्तो भयो। अन्त भोलिको दिनमा त यो त कङ्ग्रेस पनि लाई पनि थाहा छ, बीजेपीलाई पनि थाहा छ कि भोलिदेखि म कुनै पनि जग्गामा एउटा स्टेट दिन्छ भने मेरो पोलिटिकल उयो अस्तित्व के हुन्छ भनेर सोच्छ नि। यो हामीले यो चाहिँ हकिकत हो, यो त हार्ड रियालिटी हो, मान्नुपर्छ। अन्त त हामीले साह्रै भावनात्मक भएर खालि उयो गर्नु त ब्यालेन्समा आउनुपर्छ मैले भन्ने चाहिँ
त्यो पनि परिकल्पना कल्पना परिकल्पना जस्तो मात्रै पनि हो, गर्छ कि भन्ने, गर्छ नि भन्ने टाइपको होइन, अन्दाज अनुमानहरू जस्तो। तर अब हिजो अस्ति सिक्किममा पनि मैले बीजेपीको लिडरहरूको भाषणहरू सुने होइन। दार्जिलिङको स्थिति हेर्नुभयो भने पनि नेतृत्वलाई त लगभग मारिसक्यो। अब कुनै पनि पोलिटिकल पार्टीको आफ्नो के अरे त्यो वेट रहेन होइन, सबै खेताला गिरीमा गइसक्यो।
जस्तो भइसक्यो है।
एकदम दार्जिलिङको पोलिटिक्सलाई चाहिँ त्यो चरणमा पुर्याइसक्यो। सिक्किममा पनि लगभग यसपालि हामीले पहिला पहिला त अलिअलि सुन्थ्यौँ, यसपालि त खुल्लेआम होइन बीजेपीको लिडरले भन्न थाले क्षेत्रीयता माथिको स्टेटले पनि सेन्ट्रलले पनि दुइटै, स्टेटको पार्टीले पनि सेन्ट्रलको पार्टीले पनि आफ्नो वर्चस्व बनाउने र क्षेत्रीयतालाई चाहिँ मासेर यहाँको भोइसलाई दबाउने चलखेल गरिरहेको बेलामा तपाईँहरू दबाउने पक्षमा समर्थन गरिरहनु भएको छ। इन्टेलेक्चुअल सोसाइटीले तपाईँहरूलाई कसरी बुझ्नु त अब?
यो
तपाईँहरूले त यो यसरी बुझिरहेको के अरे इन्टेलेक्चुअल सोसाइटीलाई त मिसगाइड गरिरहनु भएको छ त।
अब त्यो प्रश्न जायज हो, स्पेसली अहिलेको कन्टेक्स्टमा, किनभने एउटा राष्ट्रिय दलले हाम्रो क्षेत्रीयवादलाई अब खतमै गर्नु आँट्यो कि भन्ने कुरा होइन। अब म चाहिँ भन्छु, हेर्नुहोस्, म अघि भने इन्डियालाई हेर्दा इन्डियालाई एउटा राष्ट्रिय दलले सक्दैन कभर गर्नु। साउथ इन्डियाकै हेरौँ न, डिएमके आइडिएमके त्यहाँ क्षेत्रीय पार्टीहरू छ, उनीहरूले त्यहाँको क्षेत्र द्राविडा उनीहरूको त्यो संस्कृति होइन, जातिको लागि उहाँहरूले निक्लेको पार्टी हतपत त्यहाँनिर बीजेपी कङ्ग्रेस जानु साह्रो पर्छ उहाँहरूलाई। त्यस्तै प्रकारले पनि हाम्रो सिक्किम भनौँ या दार्जिलिङमा पनि अब क्षेत्रीय दल नै हुनुपर्ने, किनभने म त यही भन्छु अहिले पनि हामी राष्ट्रिय मूलधारामा बग्नुभन्दा अघि चाहिँ हाम्रो यहाँ क्षेत्रीय आफ्नो यो क्षेत्रीयता विकास हुनुपर्ने हो। हामी फुल फ्लेज
तर विकासै हुन दिँदैन नि त। स्टेट र सेन्ट्रलको एजेन्सी पस्छ, पार्टी पस्छ, नेतृत्व पस्छ, पैसा पस्छ, लोभ पस्छ, आशा पस्छ होइन।
हेर्नु म भन्छु, यो मार्क्सियन टाइपको जान्नुपर्छ। एउटा स्टेज हुन्छ जब यो रिजनलिजममा हाम्रो के के प्रब्लम छ त्यो सल्भ नभई चाहिँ हामी नेसनलिजममा जानु हुँदैन भन्ने मेरो दर्शन हो।
ओके।
प्रब्लम हुन्छ किन हाम्रो अहिले चाहिँ लुपहोल्सहरू पुरा छ, हाम्रो केही त यहाँ क्षेत्र विकास केही भएको छैन। हामीले जे सोचेको छु क्षेत्रीय इन्ट्रेस्टमा होइन, रिजनल इन्ट्रेस्टमा यहाँनिर त्यस्तो केही हुनु सकेको छैन। त हामी अहिले नेसनलिजममा जानु चाहिँ जाँदा पनि सक्सेस हुँदैन, त्यो चाहिँ हो। अब मेन थाहा छ, अब मेन कुरा आउँछ किन वाइ त्यो राष्ट्रियताले होइन, यो नेसनलिजमले चाहिँ, नेसनलिस्ट पार्टीहरूले चाहिँ इनरोड्स यहाँ बाटो कसरी बनायो, कसले दियो बाटो, कसले गेट खोलिदियो?
फेरि थाहा पनि रहेछ फेरि त।
यदि हाम्रो क्षेत्रीय दलहरू बलियो भएको भएदेखि त्यहाँ भयो नि होइन कुरा के करे करप्सनको जस्तो नि होइन, अब जेलहरू हालिदिन्छु भनेको हाम्रो मान्छेहरू यति साह्रो करप्ट भइदियो भने करप्सन भएपछि के हुन्छ, हाम्रो समाज नै दुर्बल भएर जान्छ, त्यसको फाइदा उठाउँछ नि अन्त।
होइन, करप्ट छ चाहिँ, करप्ट छ चाहिँ त्यसले होइन, करप्ट छ चाहिँ त्यसले भन्दैछ जो चाहिँ करप्टको पनि बाउ हो।
को चाहिँ बाउ
जसले करप्ट छ भन्दैछ त्यहाँ होइन। करप्ट त अब हेर्नु, करप्सन त यो सिद्धिने रोग होइन, यो नर्मल हुँदैन होइन, यो सानो ठुलो स्केलमा होइन होइन होइन, तर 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 त्योभन्दा पनि बेसी ठुलो करप्सन गर्नेले गर्ने ल्याउनु पनि त भएन होला नि त त्यहाँ।
होइन, यसलाई बिस्तारै रोक्नु सकिन्छ नि कि छोडिदिनु, करप्सन रोकिँदैन भनेर छोड्नु त हुँदैन। त्यसकै फाइदा उठाएर उनीहरूले हो नि। हामीले यसको लागि चाहिँ हामी जस्तो
अहिले हामीले देख्दाखेरि करप्सन, सानसानो करप्सन देखिरहेको छौँ यहाँ होइन, तर जुन जुन सेन्ट्रल प्रोजेक्टको ठुल्ठुलो प्रोजेक्टहरू यहाँभित्र हाम्रो के अरे यो क्षेत्रभित्र पसेको छ, त्यसमा करप्सन कति होला, कसले के अरे उजागर गर्नु सकेको छ र सकेको छ र?
अब यसमा त काम गर्नुपर्छ। अब हाम्रो
काम गर्ने मान्छेहरू तपाईँहरू जस्तो मान्छे नै त त्यहाँ इन्भल्भ हुनुभयो। अब कसरी तपाईँले समर्थन गरेको पार्टीको विरुद्धमा भोलि आवाज उठाउनुहुन्छ?
त्यही कारण हामी फुल्ली फ्लेजेडली हामी कुनै पार्टीको झन्डा पक्रेको फिलहाल अब इन्डिपेन्डेन्ट थिङ्कर हुनु साह्रो नि त। जस्तो म इन्डिपेन्डेन्ट थिङ्कर भएर बस्छु, कुनै पार्टीमा म अनफिट हुन्छु, मलाई निकालिदिइहाल्छ। त्यो गोजामुमो टूमा पनि हामी त्यसरी गऱ्यौँ, हाम्रो पार्टीमा पनि त्यसरी गऱ्यौँ। इन्डिपेन्डेन्ट थिङ्किङ भएपछि चाहिँ त्यहाँनिर त्यो ग्रुपिजमहरू हुन्छ, एउटा इन्ट्रेस्टमा काम गरिरहेको हुन्छ। अन्त हामी जस्तो इन्डिपेन्डेन्ट थिङ्करलाई साह्रो पर्छ होइन। तर फेरि म भन्छु, यो क्षेत्रीय पार्टी मास्नु त्यो आफै मासेको हामीलाई करप्ट बनाउँछ। हाम्रो क्षेत्रीय दलहरू अलिक सिन्सियरली बस्यो भने त त्यति इजी आउँदैन।
होइन, हाम्रो नेतृत्व त्यति पोलिटिकल अवेर पनि नभएको कारणले पनि हो नि त, चुक छ, लुप होलहरू छ हाम्रो।
जस्तो घिसिङज्यूको टाइममा मोरलेस इन्ट्याक्ट थियो, त्यति बेला पनि करप्सनको कुरा निक्ल्यो, तर पनि यो खालको अहिले जस्तो त थिएन नि त होइन। अन्त अहिले त के छ, अहिले त जमाना त आरटिआईहरूले गर्दा त एम्पावर्ड भएको छ, इन्फर्मेसन फ्री फ्लो छ, डिसिजन मेकिङहरू मान्छेको हातमै छ।
तर अन्त आरटिआई पनि त मेनिपुलेट हुँदो रहेछ भन्ने कुरो त तपाईँले नै भन्दै हुनुहुन्थ्यो।
आरटिआई मेनिपुलेट गर्छ, पावरमा हुनेले गर्छ,
अनि अनि के अर्थ रहेर त त्यो डेमो
तर त्यति फुल प्रुफ चाहिँ गर्दैन। तर पनि आरटिआई एउटा चेक भएर काम गरेको हुन्छ, पब्लिक इन्ट्रेस्ट लिटिगेसन चेक भएर काम गरेको हुन्छ। नभए त फेरि भोलिको दिन सबै हाम्रो आस्था हराएर जान्छ। जुडिसियरी छ होइन, त्यसले गर्दा त्यो यो चेक एन्ड ब्यालेन्सको मेकानिजम भइन्जेलसम्म अब हाम्रो सचेत जमात या हाम्रो अपोजिसन लिडर्सहरूले होइन, पार्टिजहरूले चाहिँ यो कुरा उठाउनुपर्छ। किनभने मलाई अझ पनि लाग्छ हाम्रो क्षेत्रीयताको त्यो जो समस्या छ यो समाधान नभइन्जेलसम्म हामी राष्ट्रियतामा जानु अलिकति साह्रै पर्छ। यो टेक्निकली पोसिबल छैन। अन्त क्षेत्रीयताको समस्या अब समाधान गर्नुको लागि हामीलाई बढी दियो, अब यसमा हामी करप्सनमा फँसेपछि त एकअर्कामा रिस खुट्टा तान्छ नि त।
तर त्यसरी जाँदैन नि त, त्यसरी जाँदैन नि त। होइन, यस्तो रहेछ नि त, क्षेत्रीयता चाहिँ होल माने चाहिँ त्यो पार्टीमा गएर समावेश हुने होइन रहेछ नि त। रिजनल पार्टीलाई त्यो पार्टीले कसरी चाहिँ चलाउँछ, त्यो मेकानिजम कसरी चाहिँ फिट गर्छ भन्ने बारेमा रहेछ नि त। अब जस्तो अहिले पनि क्षेत्रीयता पार्टीहरू छ, तर क्षेत्रीयता छैन, उसको आफ्नो हक छैन, उसले आफ्नो लड्न सक्दैन, लड्नुको निम्ति पेरिफेरी पनि छैन, भोट पनि बाँडिएको छ, तराई अलग्गै बनाइदिएको छ, पहाड अलग्गै बनाइदिएको छ, लड्नु पनि नसक्ने स्थिति छ। यो जम्मै त हामी आफैले त गरेको होइनौँ, सरकारले गरेको नि यो जम्मै होइन र, सुरुबाटै गरेको हो नि त यो।
होइन, नो, पोलिटिकल लिडरसिपमा नि सिन्सियरिटी चाहिन्छै चाहिन्छ। नभए म भनिदिन्छु, उदाहरण दिन्छु, 1927-30 सालको कुरा देखेर अब यो त्यो पोलिटिकल, सुन्नुहोस्, पोलिटिकल लिडरसिपको हातमा छ नि त।
यो 5 वर्षमा त्यो सिन्सियरिटी देखेन नि त, अब फेरि यो 5 वर्षमा देखिन्छ कसरी भन्नु?
महात्मा गान्धीलाई 1930मा डोमिनियन स्ट्याटस लिएर चलाउनुहोस् भनेको, अब गान्धीजीले चाहिँ ठिकै छ म डोमिनियन स्ट्याटस चलाएर उहाँ पनि अब गभर्नर जेनरल भएर बस्थ्यो होला। पूर्ण स्वराज नो, हामी डोमिनियन स्ट्याटस मान्दिनँ भनेर उहाँ रिजेक्ट गरेर उहाँ पूर्ण स्वराजमा गयो। भनेपछि पोलिटिकल लिडरसिप चाहिँ सिन्सियर हुनु पऱ्यो, भिजनरी सिन्सियर हुनु पऱ्यो। अन्त हाम्रोमा के छ लु, हाम्रो आज म काम गरेर हाम्रो पोलिटिकल लिडरसिपलाई सोध्यो भने उनीहरूको के भिजन छ भने छैन नि, केही पनि छैन नि।
छैन छैन। तर तपाईँहरूको उत्तरदायित्व चाहिँ यो सिन्सियर नहुने लिडरहरूलाई करेक्ट गर्ने, करेक्सन गर्नेतिर पो तपाईँहरूको एक्सर्साइज बेसी हुनुपर्थ्यो होइन र अन्त?
त्यही हिसाबले त हामी आरटिआई गर्छौँ होइन, हामीले प्रेस मिडियाबाट भन्छु, जस्तो मैले भन्छु कि जिटिए हाम्रो क्षेत्र व्यवस्था हो, यसले काम गर्नु सकेको छैन। यो त म भन्नु पनि पर्दैन, किनभने डिजिएचसी टाइममै घिसिङज्यूले अब चाहिँ यो डिजिएचसीले जनआकाङ्क्षा फुलफिल गर्दैन भनेर उहाँले 1997मै उजुरी गरेको थियो ट्राइपार्टाइट टकको लागि। केन्द्र सरकार ढिलो गर्दै गर्दै 2001मा भयो। त्यहाँदेखि चारपल्ट बैठक बसेपछि चाहिँ ओके अब यो डिजिएचसीले चाहिँ यहाँको जनआकाङ्क्षा पुरा नहुने रहेछ भनेर त्यहाँदेखि सिक्स सेड्युलको बाटो खोलिदिएको होइन। कमसेकम घिसिङकोमा त्यत्तिको इमान्दारिता थियो, भिजन थियो कि नो यो हाम्रो गोर्खा बाहुल जो क्षेत्र छ दार्जिलिङ भूभाग, यसलाई चाहिँ यो स्टेट गभर्मेन्टको अन्डर होइन, स्टेट एक्टले बनेको डिजिसी एक्टले नसक्ने रहेछ भनेर उहाँले त काम गर्नुभयो नि त। किनभने त गर्नु हामीलाई हेरेर बिटिसी होइन बोडोल्यान्डहरू बनाएर अहिले उनीहरू 2003मा सिक्स सेड्युल भएर त्यहाँको बजेट कति छ, हामी चाहिँ 200 करोड नै अल्झिने नै
200 पनि होइन, 70 करोडमा ताली मारेको अस्ति त।
बाँकी बाँकीमा छ नि, हामीलाई त थाहा छ नि त। फाइनेन्सतिर हामीले आरटिआई गरेको बाँकी अब हामी त यसमा छ, लायबिलिटीमा छौँ, तर पनि मान्छेहरू खुसी छ, थाहा छैन त उहाँहरूलाई।
खुसी छ।
अन्त यदि घिसिङज्यूले उहाँले त एक कदम मजाले चाल्नु भएको त, म चाहन्थेँ कि दार्जिलिङको त्यहाँदेखि राजनीति चाहिँ जहाँ घिसिङले छोड्यो त्यहाँबाट निक्लिनु पर्ने। 2000 होइन सिक्स सेड्युलमा बहस भएन भने अब मौका छ होइन, मौका।
तर भएन।
अब सुन्नुहोस् है, हामीलाई चाहिएको एक प्रकारले हो त गोर्खाल्यान्ड, तर गोर्खाल्यान्ड हुनु साह्रो पऱ्यो भनेदेखि के गर्नु सक्दा एक कदम त अगाडि बढ्नु पऱ्यो, त एक कदम नबढेन भने पछि पो जाँदैछौँ त। अन्त सिक्स सेड्युलमा बात गरौँ, हाम्रो ट्राइबल पपुलेसन पुगेन अरे सपोज, ठिकै छ, अब 11 जात गोष्ठीले पाएन होला, भएन भने 371 छ। घिसिङज्यूले पार्लियामेन्ट स्ट्यान्डिङ कमिटीमा राम्रो भन्नुभएको छ त, हामीलाई यो डिजिएचसीले जनआकाङ्क्षा नपुरा गर्दा चाहिँ सिक्स सेड्युलको भएको, अदरवाइज 371J हालेर पनि संवैधानिक न्याय दिनुहोस् भन्नुभएको छ। पछि 371J कर्नाटकामा दियो डेभलपमेन्ट बोर्डको लागि होइन। अब डेभलपमेन्ट बोर्डको कुरा गर्छ अरे, हाम्रो उफ्रिन्छ है डेभलपमेन्ट, अहिले त छैन पनि होला, पैसा पनि रोकिदियो होला।
छैन छैन, 2020देखि पैसा छैन।
अब यदि डेभलपमेन्ट बोर्डै चाहिन्छ भनेदेखि अन्त दिन्छ त, विदर्भमा दिएको छ, संविधानले दिइरहेको छ 371को थ्रु होइन। त्यस्तै पाराले गोर्खा लागि एउटा डेभलपमेन्ट बोर्ड 371ले दिएको पनि धेरै जमिनहरू पनि सुरक्षित गर्ने प्रोभिजनहरू छ, नागाल्यान्डतिर त्यस्तो छ। त्यस्तोतिर चाहिँ किन काम गरेन? म दोष चाहिँ नेतृत्वलाई चाहिँ बुद्धिजीवीहरूलाई पनि दिन्छु नि।
नेतृत्वलाई दिन्छ।
आज उहाँहरूले किन बोल्दैन? हामीले त भनेको थियो यो नेतृत्वले मानेन भन्नुपर्छ नि त, दुःख पायो हामीले, अन्त
एनिवे अब यो 5 वर्षभित्र चाहिँ, यो 5 वर्षभित्र चाहिँ तपाईँहरू चाहिँ बोल्नुहुन्छ।
बोल्नुपर्छ। म त बोल्छु डे वानदेखि, डे वानदेखि यस एकपल्ट मौका दिनुपर्छ होइन।
ओके, त्यसैको निम्ति चाहिँ तपाईँहरू चाहिँ
अब एउटा सम्भावना हो नि त। अब त्यो जुन पार्टी पावरमा आउनु सक्दैन उहाँलाई सपोर्ट गरेर यो कुरा राख्नु सक्दिनँ, र उहाँलाई लिएर लु यो लास्ट टाइम अब सपोर्ट हुँदैछ, लु यस्तो छ कुरा।
ओके ओके
त्यो पछि बल कसको कोर्टमा भन्दा पब्लिकको कोर्टमा राख्नुपर्छ नि।
ओके
सबै पार्टी यसमा मिलेर चाहिँ यहाँको संवैधानिक व्यवस्था चाहिँ हुनुपर्छ।
भनेर आवाज उठाउनु पऱ्यो। अब भने चाहिँ यो 5 वर्ष एजिटेसनमा जाने रहेछ होइन त, लड्नु पऱ्यो केन्द्रसँग, माग्नु पऱ्यो, भन्नु पऱ्यो।
सक्छ नि, किन सक्दैन? माग्नु पऱ्यो, लड्नु पऱ्यो, किनभने हामीलाई यसरी घरिघरि झुकाइरहेको मजा आउँदैन।
ओके,
अब केन्द्रको पनि के छ होला, के कारणले दिएको छैन त्यो पनि बुझ्नु पऱ्यो। अब हामीलाई त थाहा छैन होइन।
बुझ्नु पऱ्यो। बताएनन् सांसदले होइन, राजु विष्टले बताएनन् होइन।
अरू अब मेरो दिमाग अलिकति थपिने कुरा आयो कि अब सर्वाङ्गीण विकासै हो त खास हामीलाई प्रब्लम भएको चाहिँ आइडेन्टिटी पोलिटिक्स चल्छ नि त यहाँनिर, डेभलपमेन्टल पोलिटिक्स कहिले पनि नचलेको पार्ट होइन। आइडेन्टिटी पोलिटिक्सले गर्दा हाम्रो आइडेन्टिटीको नाममा चाहिँ त्यो हुनुपर्छ भन्ने अब डेभलपमेन्ट पोलिटिक्समा आउँछ। अब भएको प्रमुखले उहाँहरूले डेभलपमेन्ट पोलिटिक्स गर्छ। डेभलप पोलिटिक्स म भन्छु जबसम्म आइडेन्टिटी पोलिटिक्सको त्यो समस्या समाधान नभए भने डेभलपमेन्ट पोलिटिक्स चल्दैन यहाँनिर। मान्छेले कोसिस गरे पनि त्यो एकछिनको क्षणभरको लागि खालि उनीहरूले त्यो फन्डको लागि गर्छ ल के हुन्छ
उसकोमा त डेभलपमेन्टको त पोलिसी पनि छैन, मोडल पनि छैन।
त्यो छैन। डेभलपमेन्ट पोलिटिक्स चाहिँ गर्छ भने पनि सङ्घीय ढाँचामा हेऱ्यो भने फन्ड कसरी फ्लो हुन्छ भन्दा एउटा central fund, state fund. State already बाँकीमा छ। मैले त लास्ट इयरको एउटा न्युज हेर्दा त वेस्ट बेङ्गल स्टेट एसेम्ब्लीले एउटा बिल पास गरेछ कि ऋण माग्नुको लागि, त्यो कति स्टेट जिडिपीको कति पर्सेन्टेज खालि पाउँछ अरे कि त्यसलाई बढाइदिएछ कि यति अझै ऋण ल्याउनु, कर्ज ल्याउनुपर्छ, लोन ल्याउनुपर्छ भने। त्यो हालतमा छ भने स्टेटसँग मिलेर यस त्यो प्र्याक्टिकल होइन।
कसरी विकास गर्छ?
बरु सङ्घीय ढाँचाको अनुसार चाहिँ सबभन्दा ज्यादा पैसा पावर, फाइनेन्सियल पावर हुन्छ सेन्टर हो, सेन्टरकोमा हुन्छ।
ग्रान्टहरू, स्पेसल सेन्ट्रल एसिस्टेन्सदेखि फन्ड, कतिवटा स्टेटहरूलाई त स्पेसल स्टेट स्ट्याटस दिएर पनि प्याकेजहरू दिएर गर्छ नि त। अन्त प्र्याक्टिकल्ली हो भने डेभलपमेन्ट पोइन्ट अफ भ्यूबाट हो भने गर्नुपर्ने त एउटा स्ट्रङ सेन्टरमा आउने पार्टीलाई गर्नुपर्ने हो एउटा। अर्को कुरा अब यसमा चाहिँ को चाहिँ ब्रिज बनिन्छ अन्त एमपी। अन्त मैले सोच्दै थिएँ जस्तो हाम्रो इस्युजमा अब जस्तो म पर्जापट्टाको लागि पनि म रिमेट्ने थिएँ। अब गभर्मेन्टले के गर्यो, स्टेट गभर्मेन्टले 5 डेसिमलमा हामीलाई सीमित राख्ने भयो, हामीलाई धोका भयो। यदि फुल स्केल होइन, त्यहाँ जति छ त्यति नै जमिन दियो भने त म त स्टेट गभर्मेन्टलाई साथ दिन्छु, तर उहाँले त्यो पनि नदिने अरे। अन्त के हो होइन, अघि भने त्यो डेभलपमेन्टको उनीहरूको पैसा छैन। अर्को थियो हाम्रो नर्थ इस्ट काउन्सिलमा इन्क्लुजन, त्यो गऱ्यो भने डेभलपमेन्ट भइहाल्छ, राम्रो फन्ड आउँछ होइन। सिक्किममा कस्तो आइरहेको छ, एराउन्ड 1500 करोडदेखि 2500 करोडको बिचमा आउँदो रहेछ नर्थ इस्ट काउन्सिललाई त्यस्तो प्याकेजहरू। अन्त हिल एरिया डेभलपमेन्ट प्रोग्रामहरू अहिले नर्थ इस्टले पाउँदैछ, सेपरेट प्लानिङ कमिसन, अहिले नीति आयोग भन्छ होइन, यिनीहरूले फन्डहरू निकाल्छ।
सेन्ट्रलको थ्रुबाट।
अन्त डेभलपमेन्ट गर्ने भने यस्तो टिमलाई सपोर्ट गर्नु पऱ्यो होइन। भोलिको दिनमा राजु विष्टज्यूले जित्यो भने त उसले एचएडिपी लु यहाँ ल्याउने कोसिस गर्नुहोस्, नर्थ इस्ट काउन्सिलमा खालि जाँदैछ भने हेर्नुहोस्, किनभने दार्जिलिङलाई 1961तिरै एचएडिपीको लागि आइडेन्टिफाई गरेको रहेछ नि त। आज यहाँ घर बनाउनु कति महँगो पर्छ, पुल बनाउनु अर्थ यहाँ त एक्सपेन्डिचर हाई कस्ट भएको जग्गा हो नि त। अन्त एचएडिपीबाट पनि त्यत्रो फन्डहरू आउँदो रहेछ, अहिलेसम्म कसलाई थाहा छ? अब ओपोजिसनले पनि राजु विष्टलाई आलोचना गर्दा एमपी ल्याडको खालि कुरा गर्छ, भगवान् त्यो 5 करोडले त्यत्रो 7वटा एसेम्ब्लीमा के गर्छ होइन एक समय। अन्त एचएडिपीहरू लिएर हिल हामी अब पाहाडकोहरूलाई त पाहाडमा के के गर्नु सक्छ त्यो छ, त्यो गर्नु सक्छौँ। जिटिए जबसम्म यो खारिज हुँदैन, म त भन्छु जिटिएलाई रिभ्यू गरेर अपग्रेड गर्नु पक्षमा छु होइन। जिटिए भइन्जेल मेमोरेन्डम अफ एग्रिमेन्ट फेरि पल्टाउँ, जिटिएको साथीहरूले त्यो गर्दैन, त्यहाँनिर त एनेक्सर B2 उनीहरूको मेमोरेन्डम अफ एग्रिमेन्टमा एनेक्सर B2मा त सेन्ट्रल युनिभर्सिटीहरू होइन, टी अक्सन सेन्टरहरू लिएर त लिस्ट रहेछ 14 कि कतिवटा लिस्ट, त्यसमा काम गर्नु पऱ्यो नि। अन्त काम गर्दा चाहिँ कोअपरेटिभ, अब यो चाहिँ आदर्श आइडियल कुरा, कोअपरेटिभ फेडरलिजमको कुरा आउँछ। हामी स्टेटसँग पनि काम गर्नुपर्छ, यहाँको मान्छे सेन्टरसँग, त्यसो गऱ्यो भने चाहिँ डेभलपमेन्ट आउँछ।
सेन्ट्रलसँग
हामीले स्टेटलाई पनि गाली खाली गऱ्यौँ, सेन्टरलाई पनि गाली खाली गऱ्यौँ भने चाहिँ फेरि दुःख चाहिँ हामीले पाउँछौँ। यो चाहिँ हाम्रो सत्तासीन जिटिएको नेतृत्ववर्गले पनि बुझ्नुपर्छ। अहिले मैले जे जे भनेको छु नि, यो त सानो कुरा खालि हो, यसले धेरै चिज काम गर्नु सक्छ नि।
के पनि गर्नु, तपाईँले जति नै भन्नु जिटिएमा बस्नेको मानिसहरूले यो चिजहरू बुझ्नेवाला छैन। एनिवे, निकै लामो कुरा गऱ्यौँ, सबै कुरा एउटै बसाइमा सक्दैनौँ, सम्भव पनि छैन।
हजुर हजुर
दिमागमा अनेक कुरा होला तपाईँको, मसँग पनि थुप्रो प्रश्नहरू थिए, तर एउटा बसाइमा सकिँदैन, अर्को बसाइको लागि राखौँ न त्यो कुराहरू है।
हजुर हजुर हुन्छ, धन्यवाद।
अहिलेलाई सकौँ।